दर्शकवृन्द नमस्कार। सधैँ सङ्घर्षको इतिहास बोकेको भूभाग, पहिचान, अधिकार, भाषा, समानुपातिक समावेशी, समानताको खोजी, आफ्नो शासन आफ्नै प्रशासन, यी सबैका लागि सर्वप्रथम आवाज उठाएको क्षेत्र मधेस आज फेरि एक गम्भीर मोडमा उभिएको छ। यो मधेसले गरेको अधिकार प्राप्तिको सङ्घर्ष र सत्ता केन्द्रित राजनीतिले विघटनको चौबाटोमा पुगेको मधेस प्रदेश सभाको देशको शासन व्यवस्था र अहिलेसम्म प्राप्त उपलब्धि संकटमा परेको कथा हो। यो भिडियो हेरेर तपाई आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। भिडियो लाइक सेयर गरिदिनुहोला। यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि च्यानल सब्सक्राइब गर्नुहोला, पेजमा फलो गर्नुहोला। यही कुदिएको थियो मधेसको पहिलो राजनीतिक प्रश्न, आफ्नै देशमा हामी किन अपहेलित, हामीलाई किन देख्दैन राज्य? 2008 साल चार नामहरू इतिहासमा अंकित हुन्छ, वेदानन्द झा, कुलानन्द झा, रामजन्म तिवारी, श्यामलाल मिश्र। यिनै नेताहरूले स्थापना गरेका थिए तराई काङ्ग्रेस। यिनको माग थियो मधेसलाई संघीय संरचना, स्वायत्त मधेस, सरकारी कामकाजको भाषा हिन्दी, निजामती सेवामा समानुपातिक समावेशिता, सेनामा मधेसी युवालाई स्थान। यो माग मात्रै थिएन, पहिचानको पहिलो ठोस र संस्थागत विद्रोह थियो। तराई काङ्ग्रेसले सुरु गरेको अभियान 2013 सालमा आएर आन्दोलनको रूप लिन्छ। कारण कुँवर इन्द्रजीत सिंह सरकारका शिक्षा मन्त्री लक्ष्मीप्रसाद देवकोटाले शिक्षाको माध्यम नेपाली भाषा मात्रै कायम गरेको घोषणा थियो। मधेसमा हलचल मच्चियो, विद्यालयहरूबाट हिन्दी हटाइयो, बालबालिकाले पढ्दै आएको भाषा अचानक पराई बन्यो। अनि सुरु भयो तराई काङ्ग्रेसको हिन्दी आन्दोलन। नभन्दै 2014 सालमा नेपाली भाषालाई राजकीय भाषाको मान्यता प्रदान गरियो। राज्य शक्तिको अगाडि केही नलागेपछि आन्दोलन सेलाउँदै गयो। 2015 सालमा पहिलो आम निर्वाचन भयो। तराई काङ्ग्रेसले चुनावमा भाग लियो। दुर्भाग्य सबै उम्मेद्वार पराजित मात्रै भएनन्, जमानत समेत जफत भयो। मधेसको अधिकार प्राप्तिको सङ्घर्ष हुनु अगावै हार सुरु भइसकेको थियो। राजनीतिक रूपमा उनी चुनाव उठ्नुभयो, तर 2017 सालमा राजा महेन्द्रले बीपी कोइरालालाई सत्ताबाट हटाएपछि वेदानन्द झा मन्त्री बन्न पुगे। उनी पहिलो मधेसी राजदूतदेखि राज्यसभाका सभापतिसम्म बन्छ। तर मधेसले उहाँलाई आफ्नो सङ्घर्षका सुरुवाती नामका रूपमा सम्झिरहेको छ। त्यसपछि मधेसी समुदाय नेपाली काङ्ग्रेस र कम्युनिस्टसँग पञ्चायत विरुद्ध प्रजातन्त्र प्राप्तिको आन्दोलनमा होमिए। मधेसले आन्दोलनको खर्चसम्म बेहोरे, सयौं युवाले बलिदानी दिए, तर पहिचानको सङ्कट रहिरह्यो। त्यही समयमा सप्तरीको कोइलाडीका गजेन्द्र नारायण सिंहको उदय हुन्छ। भारतको बनारसमा आइए पढ्न जाँदा महात्मा गान्धीको सत्याग्रहबाट प्रेरित भएर नेपालको प्रजातन्त्र प्राप्तिको आन्दोलनमा सरिक हुन्छ। जेल पर्छ। जेल मुक्त भएर अघि बढ्दै काङ्ग्रेसको सप्तरी जिल्ला अध्यक्ष हुँदै केन्द्रीय सदस्यसम्मको लामो यात्रा तय गर्छ। मधेस र मधेसीलाई राष्ट्रका लागि खतरा भएको प्रतिवेदन बुझाउँछ डाक्टर हर्क बहादुर गुरुङ। सुधारिएको पञ्चायतका प्रधानमन्त्री सूर्यबहादुर थापालाई त्यो गोप्य राखिएको बसाइसराई प्रतिवेदन लोकेन्द्र बहादुर चन्द्र प्रधानमन्त्री भएपछि सार्वजनिक हुन्छ। गजेन्द्र नारायण सिंहलाई मधेसी हुनुको असह्य पीडाले 2039 सालमा काङ्ग्रेस परित्याग गराउँछ। मधेस उम्लिन्छ, सद्भावनाको आवाज सडकमा फैलिन्छ। सद्भावनाको नामबाट राजालाई ज्ञापन पत्र बुझाउँछ। त्यो साहस तोड्न गजेन्द्र नारायण सिंह, रामजन्म तिवारी, दिलीप सिंह, आश अन्सारी, केशर यादव, विश्वनाथ सिंह, देवेन्द्र मिश्र लगायत काठमाडौँमा गिरफ्तार हुन्छ। जेल पर्छ। जेलमै हुन्छ नेपाल सद्भावना परिषदको जन्म। गजेन्द्र नारायण सिंहले नेतृत्व गर्छ। भूमिगत परिषद प्रजातन्त्र प्राप्तिपछि 2047 साल वैशाख 3 गते काठमाडौँको पुरानो बानेश्वरमा रहेको तराई हाउसमा पार्टीको रूप लिन्छ। सङ्घर्ष यतिमै रोकिँदैन। पार्टीको विधान दर्ता गराउन पनि काठमाडौँको भद्रकालीमा 15 दिनसम्म अनसन। काठमाडौँको टुडीखेलमा आयोजित पार्टीको पहिलो आमसभामा पनि प्रहरी दमन। गजेन्द्र नारायण सिंह लगायतका नेताहरू घाइते हुन्छन्। कसैको हात भाँचिन्छ, कसैको खुट्टा, कसैको टाउको फुट्छ। तर त्यो दमनको पीडाले 2048 सालको निर्वाचनमा मधेसले दियो 7 जना सांसदसँगै राष्ट्रिय पार्टीको मान्यता। अनि नेपालको संसदमा प्रवेश पाउँछ धोती कुर्ता र हिन्दी भाषा, जसले गजेन्द्र नारायण सिंहलाई मधेस राजनीतिक पहिचानको धरोहर बनाउँछ। मधेसले राजनीतिक बुझ्न थाल्यो, हामी बोल्यौं भने राज्य सुन्छ। तर दुःखको कुरा, सत्ता स्वार्थमा लिप्त मधेसी नेताहरू सुरु गर्छन् पार्टीमा फुट र गुटको राजनीति, जुन अझै चलिरहेको छ। 2051 सालको संसदीय निर्वाचनमा 3 सिटमा झरेपछि सद्भावना पार्टी फुटाएर रामेश्वर राई यादवले बनाउँछ समाजवादी जनता दल, तर 2055 सालमा फर्केर एकीकरण गर्छ। दुर्भाग्य, मधेसले राजनीतिक पहिचानका धरोहर गजेन्द्र नारायण सिंहलाई 2058 साल 10 गते सधैँका लागि गुमाउँछ। राजकीय सम्मानका साथ अन्त्येष्टि हुँदा अधिकार प्राप्तिका अभियानी सबैको आँखा रसायो। 2059 सालमा पुनः पार्टी फुटेर बद्री मण्डलले नेपाल सद्भावना पार्टी र गजेन्द्र नारायण सिंहकी पत्नी आनन्दी देवी सिंहको नाममा नेपाल सद्भावना पार्टी आनन्दी देवी गठन हुन्छ। 2063 सालमा पुनः दुवै समूह एक भयो, तर एकीकरण लगत्तै फेरि नेपाल सद्भावना पार्टी आनन्दी देवी र सद्भावना पार्टी बन्यो। मधेस विद्रोहमा एकै ठाउँ आइपुगेकाहरूपछि सद्भावना पार्टीको नेतृत्व राजेन्द्र महतो, नेपाल सद्भावना पार्टीको नेतृत्व अनिल कुमार झा र तराई मधेस सद्भावना पार्टीको नेतृत्व महेन्द्र यादवले गर्दै अस्तित्व गुमाउँदै गए। नेपालको राजनीतिक इतिहासमा पञ्चायतकालमा नै गणतन्त्रको बिगुल फुक्ने अर्का मधेसी नेताको नाम हो रामराजा प्रसाद सिंह। कानुनका विद्यार्थी, विद्रोही चिन्तनका अनुयायी र नेपालका गणतन्त्रवादी नेताको नामले स्थापित व्यक्तित्व। भारतको दरभंगा मावली भारत छोड आन्दोलनको हतियार उनको सप्तरीको कोइलाडी स्थित घरमा फेला पर्छ। भाइ लक्ष्मण प्रसाद सिंह र बुबा जयमंगल प्रसाद सिंहसँगै उनी 9 वर्षकै कलिलो उमेरमा जेल पर्छन्। जेल मुक्त भएर पढाइका लागि मावली दरभंगा जान्छन्। भारतको स्वतन्त्रता संग्राम प्रत्यक्ष अनुभूत गर्छन्। विद्यार्थी जीवनमै महात्मा गान्धी, जवाहरलाल नेहरू, जयप्रकाश नारायण, सुभाष चन्द्र बोसको आन्दोलन नजिकबाट देख्छन्। कानुन पढ्दै गर्दा उनको दिमागमा बस्यो, सत्ता यदि अन्याय बन्यो भने प्रतिरोध नै न्याय हो। कानुनमा स्नातक गरेर सर्वोच्च अदालतमा कानुन व्यवसाय सुरु गर्छ। तर नेपालमा थियो पञ्चायती व्यवस्था, राजाको निरङ्कुश सत्ता, दलविहीन शासन र आवाजहरू जेलभित्र। रामराजा प्रसाद सिंह मौन बस्न सक्दैनथे। उनी कानुन पढेका थिए, तर कानुनभन्दा ठूलो न्यायमा विश्वास गर्थे। नेपालमा खोलिने लोकतन्त्रको ढोका राम्रोसँग हेर्थे, तर त्यो ढोका राजदरबारले बन्द गरेर राखेको थियो। दिल्लीमा अध्ययनको क्रममा बर्माको टापुमा पुगेर चे गुएभारासँग प्रत्यक्ष संवादको अवसर प्राप्त गरेका थिए उनी। यही संवादले उनलाई हिँडायो राजतन्त्रलाई चुनौती दिने साहसिक यात्रामा। 2024 सालको राष्ट्रिय पञ्चायतको स्नातक कोटाबाट उम्मेद्वार हुन्छ। विद्रोही गतिविधिले जेल पर्छ, तर 2028 को चुनावमा राष्ट्रिय पञ्चायत सदस्यमा निर्वाचित हुन्छ। पञ्चायत विरोधी बनेर पुनः पक्राउ। नारायणहिटी दरबारमा राजा महेन्द्रसँग दुई पटकसम्मको वार्ता हुन्छ, तर विद्रोही स्वभावले लगायो आजीवन राष्ट्रिय पञ्चायत सदस्य हुन नपाउने प्रतिबन्ध। 2037 सालको जनमत संग्रहमा सहभागी हुँदा नेपालगञ्जमा गिरफ्तारी हुन्छ। जेल त रामराजाको नाबालकदेखिकै नियति थियो। जेल मुक्त भएर उनी एक्कासी भूमिगत हुन जान्छ। 2042 साल असार 6 गते काङ्ग्रेसले सत्याग्रह चलाइरहेको थियो। जनता सडकमा थिए, तर सत्ता सधैँ झैँ सिंहदरबार र नारायणहिटीमा सुरक्षित। त्यही बेला नेपालको इतिहासले पहिलो पटक राजदरबारमा बम विस्फोट देखियो। यो विस्फोटको आवाजभन्दा ठूलो थियो राजप्रणालीमाथिको चुनौती। राजतन्त्र तर्सियो र पहिलो पटक बुझ्यो, नेता मात्र होइन विद्रोहीहरू पनि जन्मिरहेका छन्। विस्फोटको जिम्मेवारी रामराजा प्रसाद सिंहले लिए। उनी भूमिगत, उनको राजनीतिक यात्रा भूमिगतबाट नै स्थापित हुँदै थियो। उनको पार्टी नवजनवादी र चुनाव चिन्ह बालक। 2046 सालमा प्रजातन्त्र प्राप्तिपछि भएको चुनावमा भाग लिन्छ, तर चुनावमा उही तराई काङ्ग्रेसले भोगेको नियति पराजय। रामराजा हार्छन्, तर राजनीतिक इतिहासमा उनी हारेनन्। नवजनवादी पार्टीले निर्माण गरेको थियो सशस्त्र गुरिल्ला सेना। रामराजा प्रसाद सिंहसँगै सैद्धान्तिक रूपमा सहमत, व्यावहारिक रूपमा प्रतिबद्ध, इमान नडगमगाउने तटस्थ युवा कार्यकर्ताहरू, जंगलमा तालिम पाएका, भूमिगत जीवन बाँचेका र राज्यसँग भिड्न तयार। त्यसमध्ये एक नाम राम कार्की। उनकै समूह 2052 सालमा सुरु भएको नेपाल कम्युनिस्ट पार्टी माओवादीको जनयुद्धमा प्रवेश गर्छ।
नवजनवादी पार्टीले सल्काएको आगो माओवादी जनयुद्धले हिमाल पहाड तराईको सहरदेखि गाउँसम्म दन्कियो। रामराजा सिंह सहभागी भएनन्, तर माओवादी जनयुद्धले उनको लक्ष्य पूरा गर्यो। नवजनवादी पार्टीले सल्काएको आगो माओवादी जनयुद्धले हिमाल पहाड तराईको सहरदेखि गाउँसम्म दन्कियो। रामराजा प्रसाद सिंह सहभागी भएनन्, तर माओवादी जनयुद्धले उनको लक्ष्य पूरा गर्यो। 2062-63 को जनआन्दोलन आयो। राजतन्त्र ढल्दै थियो। राजनीतिक शक्तिहरू संविधान सभा माग्दै थिए, जसको प्रतीक्षामा 30 वर्षदेखि थिए रामराजा प्रसाद सिंह। 2065 सालमा गणतन्त्र घोषणा हुँदा औपचारिक रूपमा नेपालको पहिलो गणतन्त्रवादी राष्ट्रपति निर्वाचनमा आएको नाम थियो रामराजा प्रसाद सिंह। संयोग, तर इतिहासकै सबैभन्दा गहिरो व्यङ्ग्य पनि। राजनीतिक दलहरूले उनलाई समर्थन गरेनन्। उनलाई कट्टर, अति विद्रोही, राज्य विरोधी जस्ता शब्दहरूले चिनियो। संघीय गणतन्त्रको पहिलो राष्ट्रपति बन्ने मौका आए पनि उनी दलीय स्वार्थको खेलमा फसे। नभन्दै नेपालको गणतन्त्रवादी नेताको उपाधि लिएर उनी सदाका लागि 2069 साल भदौ 27 गते संसारबाट अस्ताए। 2054 सालमा मधेसको राजनीतिक इतिहासले एउटा नयाँ मोड लिन्छ। गजेन्द्र नारायण सिंहको आन्दोलनको स्वर मधुरो बन्दै थियो। मधेसी पहिचानको आन्दोलन थाक्दै थियो, तर पहिचानको आगो मधेसका युवाहरूको छातीमा तातै थियो। त्यही बीच विराटनगरमा मधेसी बुद्धिजीवीहरूको एउटा भेला हुन्छ। घन्टौं चलेको छलफलपछि एउटा ऐतिहासिक निष्कर्षमा पुग्यो। मधेसीले अधिकार पाउँदैनन् किनकि उनीहरू सचेत छैनन्। शिक्षा चाहिएन, जागरण चाहियो, आन्दोलन चाहिएन, अभियान चाहियो। यही निष्कर्षबाट जन्मियो गैर सरकारी संगठन मधेसी जनअधिकार फोरम। यो संस्थागत थियो, तर प्रभाव राजनीतिभन्दा कम थिएन। फोरमको अभियानको नेतृत्व लिए दृढ इच्छा शक्ति, राजनीतिक चेत भएका प्रबुद्ध व्यक्तित्व उपेन्द्र यादव। उहाँले अभियानको स्वरूप तय गर्नुभयो। घर घरमा पुगेर मधेसी पहिचानको चेतना जगाउने, विद्यालयदेखि बस्ती बस्तीसम्म दर्जनौं सभा, सयौं भेटघाट, हजारौं संवाद। अपमानित मधेसी शब्द सम्मानित बन्दै थियो। जागरण अभियानको नारा बन्यो गर्व से कहें हम मधेसी है। यो मात्र नारा थिएन, यो आत्मसम्मान बोध गराउने सूत्र थियो, यो इतिहास बदल्ने आवाज थियो। देश गृह युद्धमा थियो, माओवादी जनयुद्ध चलिरहेको थियो र भूमिगत युद्धभित्रै मधेसका पीडित समुदायका केही नेताहरू पहिचान र अधिकारका मुद्दामा पहिले नै सक्रिय थिए। तीमध्ये मातृका प्रसाद यादव, देवनारायण यादव, रामरिझन यादव लगायत केहीले भूमिगत अवस्थामा पनि मधेसी प्रश्नलाई केन्द्रमा ल्याउन सङ्घर्षरत थिए। उनीहरूले भूमिका निर्वाह गरे, मधेसमा जागरण फैलियो। यो अभियानले बनायो एउटा साझा पहिचान, साझा मनोविज्ञान। मधेसी समाज पहिलो पटक सामाजिक रूपमा एकाएक उठ्न थाल्यो। जब मधेसमा चेतना फैल्न थाल्यो, राजनीतिक दलहरूमा दबाव बढ्दै थियो। पहिले उपेक्षा गरिएका मागहरू चर्को बन्दै थियो अनि माओवादीले गठन गर्यो राष्ट्रिय मधेसी मुक्ति मोर्चा। अध्यक्षमा थिए जब्बर व्यक्तित्व जयकृष्ण गोइत। सिंगो मधेसलाई मधेसी र थारुवानमा विभाजन गर्न नहुने वैचारिक भिन्नताले माओवादी नेतृत्व मोर्चा अध्यक्षमा मातृका प्रसाद यादवलाई ल्याए। जनमोर्चाले बनाए क्रान्तिकारी मधेसी मुक्ति मोर्चा, अध्यक्ष भए रामरिझन यादव। पहिलो पटक मधेसी पहिचान राजनीतिक एजेन्डाको अग्रभागमा पुग्दै थियो। अब मधेस भूगोल मात्रै थिएन, एक राजनीतिक शक्ति बन्दै थियो। फोरमको जागरण अभियान, भूमिगत नेताहरूको भूमिका र माओवादी तथा जनमोर्चाको सङ्गठनात्मक समर्थन, यी सबै मिलेर मधेसी पहिचान उठ्यो, विस्तार भयो र एक दिन देश नै हल्लाउने शक्तिमा परिणत भयो। 2054 सालको विराटनगर बैठकले जन्माएको एउटा सानो संस्था कसैले कल्पना पनि गरेको थिएन। यही संस्थाले केही वर्षमै देशकै सबैभन्दा ठूलो मधेस विद्रोहको आधार बनिदिनेछ। तराई काङ्ग्रेसले 2008 सालमा रोपेको मधेसी पहिचानको बिउ 55 वर्षमा उम्रेर 2063-64 को महान मधेस विद्रोहको रूप लियो। त्यही विद्रोहले नेपालको राजनीतिक र शासकीय संरचना नै फेरिदियो। मधेस एकाएक वैचारिक बहसको केन्द्र बन्न थालेको थियो। पहिचान, अधिकार, प्रतिनिधित्व जस्ता प्रश्न चर्किँदै थियो। माओवादीले देशभर सशस्त्र युद्ध चर्काइरहेका थिए, तर मधेसमा सङ्घर्ष अझै गहिरो थियो। पहिचानको राजनीतिक, अधिकारको सङ्घर्ष र राज्य प्रणालीमा गहिरो संरचनागत विभेद। यिनै वैचारिक तुफानबीच राजा महेन्द्रको फुटाउ र शासन गर नीति माओवादी नेतृत्वले अख्तियार गर्छ। मधेसलाई मधेस र थरवानमा विभाजन गरेर अलग अलग मोर्चा बनाउने योजना ल्याउँछ। यो विभाजनले गहिरो असन्तुष्ट जयकृष्ण गोइतले 2061 साल साउन 10 गते घोषणा गरे जनतान्त्रिक तराई मुक्ति मोर्चासँगै सशस्त्र युद्ध। माग स्वतन्त्र स्वायत्त स्वशासित मधेस। गोइतले गरेको सशस्त्र युद्धको घोषणाले मधेस भयरहित बन्यो। वैचारिक स्वर अब बन्दुकको गोलीमा सुनिन थाल्यो। वर्षौंदेखि राज्यबाट शोषित, उत्पीडित, अपहेलित मधेसमा अपहरण, हत्या, लुटको श्रृङ्खला चल्यो। माओवादी काङ्ग्रेस एमाले पार्टीमा आबद्ध सशक्त मधेसी नेता, गाउँका सम्भ्रान्त सम्पन्न जमिनदार, धनी वर्ग, पहाडी समुदाय लगायतका कर्मचारी वर्ग लक्ष्य बन्न थाले। माओवादी काङ्ग्रेस एमाले पार्टीमा आबद्ध सशक्त मधेसी नेता, गाउँका सम्भ्रान्त सम्पन्न जमिनदार, धनी वर्ग, पहाडी समुदाय लगायतका कर्मचारी वर्ग लक्ष्य बन्न थाले। अपहरण, हत्या, लुट दैनिक बढ्न थाल्यो। मधेसको सामाजिक आर्थिक ढाँचा धर्मराउन थाल्यो। यो सशस्त्र द्वन्द्वले मधेसको सामाजिक स्वरूप फेरिँदै थियो। पहिलो पटक पहाडी समुदाय, जसले दशकौंसम्म मधेसका सहर, बजार र खेतबारीमा आर्थिक नेतृत्व गरेका थिए, एक एक गर्दै पलायन हुन थाले। मधेसका ग्रामीण बस्तीहरू अचानक खाली जस्तै देखिन थाले। मधेसी नेता, जमिनदार, धनी, कर्मचारी वर्ग, बैंक तथा वित्तीय संस्था, प्रहरी इकाइ सबै कसिलो सुरक्षा घेराभित्र जिल्ला सदरमुकाममा सीमित भए। मधेस आतंकित र त्रसित बन्दै गयो। अनि सुरु भयो जनतान्त्रिक तराई मुक्ति मोर्चामा सद्भावनाको नियति। सिराहाको नागेन्द्र पासवान भन्ने ज्वाला सिंह, विस्फोट सिंह, अमरेन्द्र यादव समूह, मधेसी मुक्ति टाइगर्स जस्ता दर्जनौं समूहमा विभाजित भएर मधेसको सशस्त्र सङ्घर्ष निस्तेज हुँदै गयो। तर सशस्त्र सङ्घर्षको परिणाम मधेसबाट पहाडी समुदायका जमिनदारको पूर्ण रूपमा पलायन भयो। जागरण अभियानमा रहेका मधेसी जनअधिकार फोरमको 2062 साल साउन 12 र 13 गते विराटनगरमा केन्द्रीय समिति बैठक चल्छ। बैठकले संस्थाबाट पार्टीमा रूपान्तरण हुने ऐतिहासिक निर्णय गर्छ। 2059 साल जेठ 19 गते राति 9 बजे राजा वीरेन्द्रको परिवार नाश गराउने नेपालको चर्चित दरबार हत्याकाण्डले ज्ञानेन्द्र वीर विक्रम शाहलाई जेठ 22 गते राजगद्दीमा ल्याएको थियो। भूमिगत माओवादी लगायतका राजनीतिक दलको 62-63 को जनआन्दोलनले 2061 साल माघ 19 गते राजा ज्ञानेन्द्रद्वारा विघटित संसद 2063 साल वैशाख 11 गते पुनर्स्थापित हुन्छ। काङ्ग्रेस सभापति गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकार 2063 साल मङ्सिर 5 गते भारतको दिल्लीमा माओवादीसँग विस्तृत शान्ति सम्झौता गर्छन्। 12 वर्ष सशस्त्र द्वन्द्वको नेपालमा अन्त्य हुन्छ। माओवादी सहितको 8 दलले पुस 1 गते अन्तरिम संविधान 2063 जारी गर्छ। दुर्भाग्य, मधेससित हुँदै आएको विभेद अन्तरिम संविधानमा पनि रोकिएन। मधेसी जनअधिकार फोरमका अध्यक्ष उपेन्द्र यादव लगायतले काठमाडौँमा माघ 2 गते अन्तरिम संविधान जलाएर आन्दोलनको शङ्खघोष गर्छ। उनीहरूको पनि नियति सद्भावनाकै गिरफ्तार हुन्छन्। तर संविधानमा लागेको आगो लाहानमा सल्कियो। माओवादीको गोलीले रमेश महतो ढलेसँगै मधेसभरि दन्कियो। पूर्व पश्चिम राजमार्ग ठप भयो। 45 जना भन्दा बढी मधेसी युवाले शहादत प्राप्त गर्यो। अनि राज्यले सुन्यो मधेसको माग। प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले राष्ट्रको नाममा सम्बोधन, फोरमसँग सम्झौता र संविधान संशोधन गर्छ। मधेस विद्रोहले संघीयताको जन्म, समानुपातिक निर्वाचन प्रणाली, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण, राज्यको हरेक निकायमा समानुपातिक समावेशिता, नागरिकता समस्या समाधानको ढोका खोलियो। अनि नेपालले स्वीकार्यो मधेस र मधेसी। मधेस विद्रोह कुनै एउटा घटना थिएन। यो राज्य संरचनाले दशकौंसम्म मधेस र मधेसीलाई गरेको राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक उपेक्षाको असन्तुष्टि थियो। पहिलो संविधान सभाको 2065 जेठ 15 गते बसेको पहिलो बैठकले नेपालमा 240 वर्षीय राजतन्त्रको अन्त्य गर्छ। दोस्रो संविधान सभाले पारित गरेपछि राष्ट्रपति रामवरण यादवबाट 2072 असोज 3 गते नेपालको संविधान 2072 जारी हुन्छ। यो संविधान मधेसका लागि धोका हुन्छ। राज्यले गरेको बाचा पुरा हुँदैन। परिणाम नेपालले भोग्छ 5 महिना नाकाबन्दीको पीडा। तर नेपालमा राजनीतिक इतिहासमा संस्थागत भयो संघीयता, जन्मियो प्रदेश, प्रदेश सभा र प्रदेश सरकार। मधेसको रगतले लेखिएको संघीयतामा राज्य पुनर्संरचना पेचिलो हुँदै जान्छ। राज्य पुनर्संरचना आयोगले 7वटा प्रदेश निर्धारण गर्छ। मधेस क्षेत्रलाई अहिलेको मधेस प्रदेश भएको 8 जिल्लामा सीमित गर्छ। असन्तुष्टिका बीच आफ्नै रगतले लेखिएको संघीयता मधेसले 8 जिल्लालाई नै स्वीकार गर्छ।
पहिलो प्रदेश सभाको निर्वाचन प्रतिनिधि सभासँगै दुई चरणमा 2074 साल मङ्सिर 10 र मङ्सिर 21 मा सम्पन्न हुन्छ। तत्कालीन प्रदेश 2 मा निर्धारित प्रत्यक्षतर्फ 64 र समानुपातिक तर्फ 43 गरी कुल 107 सिट मध्ये उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरम र मोहन ठाकुर नेतृत्वको राष्ट्रिय जनता पार्टीको गठबन्धनले बहुमत 54 सिटमा भएको जितलाई मधेसको जित भनियो। 2077 साल वैशाख 10 गते दुवै पार्टी एकीकरण भएर जनता समाजवादी पार्टी जसपामा परिणत हुन्छ। गठबन्धनमा फोरमका 29 र राष्ट्रिय जनता पार्टी राजपाका 25 सांसद, प्रतिपक्षी नेपाली कांग्रेस 19, नेकपा एमाले 32, नेपाल संघीय समाजवादी पार्टी र स्वतन्त्रबाट 1-1 सांसद। मधेसको पहिचान बोकेको प्रदेश 2 सभाको उद्घाटन 2074 साल फाल्गुन 1 गते तत्कालीन जिल्ला शिक्षा कार्यालयको सभा हलमा हुन्छ। प्रदेश 2 को संस्थापक सभामुखमा राजपाबाट सरोज कुमार यादव निर्वाचित र संस्थापक मुख्यमन्त्रीमा फोरमका लालबाबु राउत नियुक्त हुन्छ। अनि अस्थायी राजधानी जनकपुरबाट सुरु हुन्छ मधेसको इतिहास लेखन। प्रदेश सभा गठन भएको 4 वर्षपछि 2078 साल 3 गते बसेको प्रदेश सभा बैठकले प्रदेशको नाम मधेस र जनकपुरलाई स्थायी राजधानी तोक्ने प्रस्ताव 2/3 बहुमतले पारित गर्छ, जुन मधेस आन्दोलनको दशकौंको लामो यात्राको अमूल्य उपलब्धि हुन जान्छ। संस्थापक मुख्यमन्त्री लालबाबु राउतको कार्यकाल संघीयतालाई सबल बनाउन प्रदेशको अधिकार प्राप्तिका लागि कडा संघर्षमा बित्यो। बेटी बचाऊ बेटी पढाऊ, छात्रालाई साइकल वितरण, छोरीलाई जीवन बीमा जस्ता लोकप्रिय योजनाहरू कार्यान्वयन भयो। सँगै राउतको कार्यकालमा अनेकौं भ्रष्टाचारको काण्ड पनि उजागर भयो। राउत नेतृत्वको प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री विजय यादव आर्थिक अनियमिततामा फस्यो। अख्तियारले दायर गरेको मुद्दामा अदालतबाट भ्रष्टाचार ठहर समेत भयो। तर राउतको पूर्ण कार्यकालले मधेस प्रदेशमा राजनीतिक स्थायित्व प्रदान गर्यो अनि सुरु भयो उही सद्भावनाको नियति। मधेसी जनअधिकार फोरममा चलेको फुट र जुटको श्रृङ्खलाले आफैले संस्थागत गरेको मधेस समेत बिर्सेर अहिले जनता समाजवादी पार्टीसम्म आइपुगेको छ। तर अझै रोकिएको छैन फुटको श्रृङ्खला। 2079 मङ्सिर 4 गते भएको दोस्रो प्रदेश सभा निर्वाचनले मधेस प्रदेश सभाको परिणाम फेरियो। स्वतन्त्र मधेसको मुद्दा लिएर स्थापना भएको जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त राउतले तत्कालीन प्रधानमन्त्री केपी ओलीसँग सहमति गरेर संसदीय अभ्यासमा उदाए। मधेस प्रदेशमा नेकपा एमाले 25, नेपाली कांग्रेस 22, जनता समाजवादी पार्टी 19, जनमत पार्टी 13, लोकतान्त्रिक समाजवादी पार्टी 9, नेकपा माओवादी केन्द्र 9, नेकपा एकीकृत समाजवादी 7, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाल संघीय समाजवादी पार्टी एक एक सिटमा निर्वाचित हुन्छ। तर बहुमत कसैले प्राप्त गर्दैनन्, जसले मधेस प्रदेशमा रोप्यो अस्थिर राजनीतिको बियो। दोस्रो प्रदेश सभाको सभामुखमा एमालेका रामचन्द्र मण्डल र उपसभामुखमा जनमतकी बबिता देवी राउत, जसपा, नेकपा एमाले, जनमत पार्टी, नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाल संघीय समाजवादी पार्टीको संयुक्त गठबन्धनबाट 2079 साल माघ 3 गते निर्वाचित हुन्छ। पहिलो कार्यकालमा सभामुख रहिसकेका जसपाका सरोज कुमार यादव संविधानको धारा 168 को उपधारा 2 अनुसार संयुक्त गठबन्धनको समर्थनमा 2079 पुस 29 गते मुख्यमन्त्रीको पदभार सम्हाल्छ। केन्द्रीय सत्ता गठबन्धनमा हुँदै आएको परिवर्तनले 4 पटक विश्वासको मत पाए पनि मुख्यमन्त्री यादवले पाँचौं पटकमा सदनमा विश्वासको मत गुमाउन पुग्छ। दोस्रो मुख्यमन्त्रीमा जनमत पार्टीका सतीश सिंहले पनि संविधानको धारा 168 को उपधारा 2 अनुसार नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नागरिक उन्मुक्ति पार्टी र संघीय समाजवादी पार्टीको समर्थनमा 2081 साल जेठ 15 गते पदभार सम्हाल्छ। आफ्नै दलका नेता महेश प्रसाद यादवलाई पाखा लगाएर मुख्यमन्त्री नियुक्त भएका सिंहको लागि जेनजी आन्दोलन अभिशाप बन्यो। जेनजी आन्दोलनमा प्रहरीको गोलीले 29 जनाको एकै दिन भदौ 23 गते मृत्यु भएपछि सामाजिक सञ्जाल मार्फत मुख्यमन्त्रीबाट राजीनामाको घोषणा भयो। जनमत पार्टीले मुख्यमन्त्रीलाई राजीनामा दिन आह्वान गरिसकेको थियो, तर आन्दोलन साम्य भएपछि मुख्यमन्त्री सिंहले बोली फेर्यो। परिणाम उनको आफ्नै दल जनमतले सरकारबाट फिर्ता बोलायो। समर्थन गरेका दलहरूले पनि समर्थन फिर्ता लियो, तर सत्ता टिकाउन सिंहले संवैधानिक प्रक्रिया अनुसार विश्वासको मत लिने अडान लिन्छ। यही बीच जनमत पार्टीमा सुरु हुन्छ सद्भावनाको नियति।
जनमतका उपाध्यक्ष लगायतका असन्तुष्ट पदाधिकारी तथा सदस्यहरूले दीपक शाहको नेतृत्वमा जनस्वराज पार्टी गठन गर्छ। मुख्यमन्त्री सिंहले प्रदेश सभामा विश्वासको मतका लागि प्रस्ताव पेश गर्नु अघि 2082 साल असोज 28 गते पदबाट राजीनामा दिन्छ। दोस्रो कार्यकालका तेस्रो मुख्यमन्त्रीमा संविधानको धारा 168 को उपधारा 2 बमोजिम लोसपा, जसपा, जनमत पार्टी, नेकपा माओवादी केन्द्र र नेकपा एस सहितको 5 दलीय गठबन्धनका 56 जना सांसदको समर्थनमा लोसपाका जितेन्द्र सोनल असोज 29 गते नियुक्त हुन्छ। मुख्यमन्त्री सोनलले कार्तिक 22 गते प्रदेश सभामा विश्वासको मतका लागि राखेको प्रस्तावमाथि छलफलपछि जवाफ दिने क्रममा 10 मिनेट सदन स्थगित गर्न गरेको आग्रह बमोजिम सदन स्थगित हुन्छ, किनकि सदनमा विश्वासको मत प्राप्तिका लागि आवश्यक थियो 54 मत। तर समर्थन गरेका नेकपा माओवादीका प्रदेश सांसद रहबर अन्सारी र माला कर्णले सदनमा नै विश्वासको मत नदिने भन्दै विद्रोह गर्छन्। यता जनस्वराज पार्टीका लागि निर्वाचन आयोगमा शनाखत गरिसकेका पूर्व मुख्यमन्त्री जनमतका सतीश सिंह र पूर्व मन्त्री त्रिभुवन शाह सदनमा अनुपस्थित हुन्छ। सदनको बाध्यात्मक परिदृश्यमा सोनलले मुख्यमन्त्री पदबाट राजीनामा दिन्छन्। नेकपा माओवादी केन्द्र लगायतका पार्टीहरू एकीकरण हुँदा माओवादीका जनार्दन शर्मा समूह विप्लवसँग पार्टी एकीकरणका लागि गएको परिणाम सदनमा माओवादीका 2 जना सांसदले विद्रोह गरेका थिए। अनि सुरु हुन्छ आफ्नो शासन आफ्नै प्रशासन बनाउने प्रदेश सभाको कठिन घडी। मधेस प्रदेशको प्रदेश प्रमुखमा तत्कालीन प्रधानमन्त्री केपी ओली सरकारको सिफारिसमा नियुक्त भएका एमालेका कार्यकर्ता सुमित्रा सुवेदी भण्डारी विश्वासको मत नलिई राजीनामा गरेको अवस्थामा संविधानको धारा 168 को उपधारा 2 अनुसार सरकार गठनका लागि आह्वान हुनुपर्ने थियो। तर प्रदेश प्रमुख भण्डारीले दलीय स्वार्थमा लागेर संवैधानिक व्यवस्था विपरीत संविधानको धारा 168 को उपधारा 3 अनुसार प्रदेश सभाका सबभन्दा ठूलो दल एमालेका संसदीय दलका नेता सरोज यादवलाई कार्तिक 23 गते साँझ नै मुख्यमन्त्री नियुक्तिको पत्र थमाउँछिन्। अन्य दलहरूको विरोधको डरले बिरामी भएको भन्दै कार्तिक 24 गते बिहानै 4 बजे नै काठमाडौँका लागि हिँड्छिन्, तर बर्दिवासको होटलमा बोलाएर मुख्यमन्त्रीमा यादवलाई शपथ ग्रहण गराइदिन्छन्। असंवैधानिक मुख्यमन्त्री नियुक्तिले रोपिन्छ मधेसमा दलहरूबीच कलहको बिउ। काङ्ग्रेस सहितका 6 दल कार्तिक 24 गतेदेखि नै आन्दोलनरत छन्। काङ्ग्रेसका संसदीय दलका नेता कृष्ण यादव लगायतले 74 जना सांसदको हस्ताक्षर सहित सर्वोच्च अदालतमा मुख्यमन्त्री नियुक्ति विरुद्ध रिट दायर गरेका छन्। सर्वोच्चले दुवै पक्षलाई छलफलका लागि उपस्थित हुन आदेश गरेको छ। छलफलपछि सर्वोच्चले आफ्नो किसिमले फैसला अथवा आदेश गर्ला, तर संवैधानिक व्यवस्था विपरीत मुख्यमन्त्री नियुक्ति गरेपछि प्रधानमन्त्री सुशीला कार्कीले कार्तिक 27 गते साँझ मन्त्री परिषदको बैठक गर्छ र भण्डारीलाई बर्खास्त गरेर प्रदेश प्रमुखमा जनकपुरका डाक्टर सुरेन्द्र लाभ कर्णलाई नियुक्तिका लागि राष्ट्रपति समक्ष सिफारिस गर्छ। राष्ट्रपति रामचन्द्र पौडेलले कार्तिक 28 गते मधेस प्रदेश प्रमुखमा कर्णलाई नियुक्त गरेर शपथ ग्रहण गराउनु भएको छ। दलीय स्वार्थले भण्डारीको प्रदेश प्रमुख पद खोसिन त पुगेको छ, तर प्रश्न उनी असंवैधानिक कदम किन चालिन्, यो प्रश्नको अन्तर्य मधेसले बुझ्नु आवश्यक छ। यता एमालेका सभामुख रामचन्द्र मण्डलले सरकार गठन प्रक्रिया संविधानको धारा 168 को उपधारा 3 मा लग्न भूमिका निर्वाह गरेको भन्दै काङ्ग्रेस सहितको 6 दलले उनी विरुद्ध कार्तिक 27 गते प्रदेश सभा सचिवालयमा अविश्वासको प्रस्ताव दर्ता गराइसकेको छ। मण्डललाई हटाएर सभामुखमा काङ्ग्रेसका प्रदेश सांसद जङ्गीलाल यादवलाई नियुक्त गराउने प्रक्रिया अघि बढिरहेको छ, किनकि सिङ्गो एमाले विरुद्ध 107 प्रदेश सांसद मध्ये 74 जना विपक्षमा छन्। सभामुख विरुद्धको अविश्वास प्रस्ताव 2/3 बहुमतले सिद्ध गर्नुपर्छ, जुन विपक्षमा रहेका 74 सांसद पर्याप्त छन्। सभामुख मण्डलले अविश्वासको प्रस्ताव दर्ता गराउन आएका जनमतका नेता महेश यादव र लोसपाका उपेन्द्र महतोलाई आफ्नो कार्यकक्षमा आदरपूर्वक बोलाएर कुटपिट समेत गराउन पछि परेनन्। परिणाम सभामुख पदबाट उनको बहिर्गमन अवश्यम्भावी भएको छ। सभामुख मण्डलले आफू विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएको रिसमा मधेस प्रदेशमा लगातार 10वटा बैठकमा अनुपस्थित भएका सांसदहरूलाई राजपत्रमा सूचना प्रकाशित गरेर कार्तिक 27 गते पदमुक्त गरिदिएका छन्। नागरिक उन्मुक्ति पार्टीकी सांसद उर्मिला देवी सिंह, जसपा नेपालका सांसदहरू मनिष कुमार सुमन, सञ्जय कुमार यादव, सिंहासन शाह कलवार र शारदा शङ्कर प्रसाद कलवारलाई लगातार 10वटा बैठकमा अनुपस्थित भएकोले पदमुक्त गरेका हुन्। सभामुख मण्डलले गुण्डा राखेर दलका नेताहरूलाई कुटपिट गराएको परिणाम उपसभामुख लगायत प्रदेश सांसद कर्मचारी जनकपुरमा त्रसित छन्। एमालेको संघीयता नै धरापमा पार्ने खेलले अहिले तत्काल काङ्ग्रेस लगायतका 6 दललाई एक ठाउँ ल्याइदिएको छ। सबैले लोसपाका जितेन्द्र सोनललाई नै मुख्यमन्त्री बनाएर अघि बढ्ने वर्तमान परिस्थिति स्वीकार गर्न बाध्य भएका छन्। सभामुख मण्डलले राजपत्रमा सूचना प्रकाशित गरेर सांसदहरूलाई पदमुक्त गरिसकेकोले सांसदलाई सदनमा फर्काउने विकल्प अदालत मात्रै छ, जसले मधेस प्रदेश सभा अदालत आन्दोलन र अविश्वासको केन्द्रबिन्दु बनेको छ। आखिर किन दशकौंको सङ्घर्षले प्राप्त संघीयता र मधेस प्रदेश सभालाई अप्ठ्यारोमा पार्ने अवस्था सिर्जना भएको छ? यो बुझ्न जेनजी आन्दोलनको माग फर्केर हेर्नु जरुरी छ। जेनजी आन्दोलनले उठाएका मध्ये प्रमुख माग प्रदेश खारेज पनि छ। अहिले जेनजी शान्त निशब्द देखिन्छ, किनकि उनीहरू मङ्सिरमा हुने आन्दोलनको तयारीमा छन्। यदि जेनजी पुनः आन्दोलनमा फर्किए अहिलेको व्यवस्था रहला भन्ने कसैले भन्न सक्दैन। अर्को, मधेस प्रदेशमा भाँडभैलो गर्ने असंवैधानिक कदम तत्कालीन प्रदेश प्रमुख भण्डारीले किन चालिन्, यो पनि सम्झौँ। एमाले अध्यक्ष केपी ओली यसअघि नै प्रतिनिधि सभा विघटन गरेर असंवैधानिक कदम चालिसकेको र त्यसमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले साथ दिएको पार्टीको प्रतिनिधिको रूपमा थिइन् प्रदेश प्रमुख भण्डारी। आखिर अहिलेका सरकारले ढिलो चाँडो प्रदेश प्रमुखबाट त पदमुक्त नै गरिदेला भन्ने मनोविज्ञान सत्ताबाट लखेटिएका एमालेको सडक आन्दोलनमा आएर पुनः लोकप्रियता कायम गर्ने दाव। नेपालमा कम्युनिस्टको जन्म दरबारबाट भएको इतिहास लुकेको छैन। संघीयताले मधेसी, आदिवासी, जनजाति, थारू, मुस्लिम, दलित जस्ता राज्यबाट वञ्चितीकरणमा परेकाहरू अधिकार सम्पन्न हुनुका साथै राज्य सत्तामा निर्णायक बन्दै जानु नै संघीयताको प्रमुख दुश्मन बन्दै गएको छ। यसमा अनेकौं शक्ति केन्द्रहरूको पनि आफ्नै दृष्टिकोण र स्वार्थ हुनु स्वाभाविकै हो। राजामा राष्ट्रियता देख्ने सम्भ्रान्त वर्ग, समुदाय र शक्ति केन्द्रले विद्यमान शासन व्यवस्था पल्टाउन गरिरहेको प्रयासको प्रभाव मधेस प्रदेशमा देखिन सुरु भइसकेको छ। यो बिस्तारै अन्य प्रदेशमा पनि बामे सर्दै जाने निश्चित छ। कोशी, बागमती, लुम्बिनी प्रदेशमा पनि सत्ता परिवर्तन गर्ने अङ्गणितको खेल सुरु भइसकेको छ। यसको अर्को कारण केन्द्रीकृत मानसिकता। राजनीतिक दल, नेतृत्व, नेता, कर्मचारी तन्त्र, सम्भ्रान्त वर्ग, जाति, समुदाय सबैमा जकडिएर यसको अर्को कारण केन्द्रीकृत मानसिकता। राजनीतिक दल, नेतृत्व, नेता, कर्मचारी तन्त्र, सम्भ्रान्त वर्ग, जाति, समुदाय सबैमा जकडिएर बसेको छ। त्यति मात्रै होइन, जसले खोज्यो आफ्नो सम्मान, अधिकार, पहिचान, समावेशिता, उसैले अर्काको सम्मान, अधिकार, पहिचान, समावेशिता स्वीकार गर्न सकेको छैन। जसले सुरु गर्यो एक भाषा एक भेष विरुद्धको सङ्घर्ष, आज उसैले खोज्दैछ त्यही एक भाषा एक भेष। आफ्ना क्षेत्रमा सबैले एउटै जात, एउटै धर्म, एकल पहिचानको शासन खोज्दैछ। कसैले कसैलाई स्वीकार गर्न तयार छैनन्। जसले लामो सङ्घर्षले प्राप्त उपलब्धि धरापमा पर्ने खतरा अवश्यम्भावी बन्दै गएको छ। यो यात्रा अझै निरन्तर चलिरहनेछ। त्यसैले लोकतन्त्रवादी, गणतन्त्रवादी, संघीयता प्रेमी, सचेत, सजग, सन्तुलित भएर लामो सङ्घर्ष र हजारौं बलिदानले प्राप्त हालसम्मको उपलब्धि संरक्षण गर्न एकजुट हुनुको विकल्प छैन। तपाईलाई के लाग्छ? तपाईको विचार के हो? यो भिडियो कस्तो लाग्यो? कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। भिडियो लाइक सेयर गर्नुहोस्। यस्तै भिडियो हेर्नका लागि च्यानल सब्स्क्राइब गर्नुहोस्।